दर्शकवृन्द, बालेन शाह यति बेला ऐतिहासिक गोर्खा दरबार पुगेका छन्। त्यहाँ पुगेर घन्टी बजाएका छन्। यति बेला बालेन आफ्ना सहकर्मी सहित र त्यस क्षेत्रका उम्मेद्वार सुदन गुरुङ सहित गोर्खा दरबारको यो मजा लिँदैछन्, त्यहाँको रमणीय स्थलको मजा लिँदैछन्। हेर्न सक्छौँ हामी यति बेला उनी जनतासँग पनि भलाकुसारी गर्दैछन्, साक्षात्कार गर्दैछन्। आवाज उठिरहेको छ, बालेन दा अलि बिस्तारै बिस्तारै यी कुराहरू पनि आइरहेको छ। यो दृश्य यति बेला देखाइरहेका छौँ।
चुनाव आयो है, अब सबैले झापा केन्द्रित छन् मान्छेहरू।
हजुर, यहाँको माल त अहिले त हामी त घन्टी जय घन्टी सबै जहाँदेखि पनि नयाँ आउनुपर्छ।
के छ त यहाँको माहौल, के छ म्याम?
अब क्या पुरानाबाट केही भएन, काङ्ग्रेस कम्युनिस्ट माओवादी केही नै भएन, सबैको हेऱ्यौँ।
त्यो माहौल छ। हो
अब नयाँ युवाहरू नयाँ पिँढीहरूलाई पनि हामीले धेरै राम्रो काम गर्नुभएको छ।
हो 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 है। हजुरको शुभ नाम म्याम?
मेरो नुवा शिवाकोटी।
भनेपछि यहाँको छ माहौल छ।
छ यसपालि त चान्स छैन अरूको, छैन।
ए अझ ठुल्ठुला बाघहरू लड्दैछन्।
ती बाघहरूलाई त अब जसरी हुन्छ पछारिनुपर्छ नि त एक दिन त।
बाघ पनि पछारिनुपर्छ एक दिन।
हो, के छ माहौल भनिदिनुहोस् त, यहाँको हल्ला खल्ला के छ?
हल्ला खल्लामा त एउटा खुसी, एउटा सोच्दै नसोचेको खुसी चाहिँ अकस्मात हामीले पाएका छौँ।
हजुर।
अब यो खुसीको लागि हामी इन्तजार गर्नुको लागि 1-2 वर्ष पर्खिनु पर्थ्यो, तर जे होस् जेएनजी भाइहरूको करुणा दयाको कारणले गर्दा हामीले अझ छिटो उपभोग गर्ने मौका पायौँ।
हजुर।
अनि अब यसलाई चाहिँ कसरी हामीले हेरेका छौँ यहाँनिर भने अब हाम्रो लागि चाहिँ प्रत्येक कुराहरू एकदम सहज रूपमा यहाँ देख्दै गइरहेको छौँ हामीले।
अब के छ सर, फागुन 21 गते चुनाव हुँदैछ क्यारे होइन?
हजुर हो।
के छ यहाँको हल्ला खल्ला के छ? चुनाव केमा बढी भोट दिन्छन् यसपालि जनताले?
यसपालि अब बढी मात्रामा त हाम्रो स्वतन्त्र पार्टीलाई भनेर चाहिँ कुरो आइरहेको छ, बालेन शाहलाई भन्ने
हजुर। केपी ओली जस्तो भेटरान नेता प्रधानमन्त्री पटक पटक हुनुभएको पनि हुनुहुन्छ फेरि।
हुनुहुन्छ। अब उहाँले अहिले एकदम घातक काम गर्नुभयो नि त। अब यो त्यत्रो 76जना के अरे बालबालिका मर्दाखेरि अब के यसो गोली चलाउने आदेश दिनुभएछ।
हो, होइन उहाँले दिएको होइन भन्ने कुरो छ।
गर्नु भालु
पुलिसले हान्नु गोली, कहाँ उहाँले हान्नुभयो?
हान्न त अब आदेश दिनुभएको अरे नि त, हानिदिनु भनेर चाहिँ भनेको अरे नि त।
देशलाई चाहियो शान्ति चाहियो, विकास चाहियो। अहिले दुनियाँ भ्रष्टाचार, धेरै भ्रष्टाचार भए, धेरै भयो। हामीले एमालेलाई पनि चिन्यौँ, काङ्ग्रेसलाई पनि दियौँ, के अरे राप्रपालाई पनि चिन्यौँ। अब कसले गर्यो जनताले अहिलेसम्म बुझ्न सकेको छैन। मान्छे हामीलाई सही नेता चाहियो, देश चलाउने मान्छे सही पात्र चाहिन्छ हामीहरूलाई। दुनियाँ भ्रष्टाचार भएर देशमा अब विभिन्न राष्ट्रिय इन्डियाले हाम्रो सास सिमाना मिचेर गयो, विभिन्न भए, विभिन्न मान्छेका एउटा घरबान भएर विभिन्न यहाँका विज्ञ पढेका विद्वानहरू पनि बाहिर भासिनु परेको छ, रोजगार दिन सकेको छैन। मलाई चाहिएको चाहिँ शान्ति र मुक्ति चाहियो र हाम्रो हिन्दू राष्ट्र कायम पनि हुनुपर्छ। हामी समाज मठ मन्दिरमा हामीले सेवा गर्न पाउनुपर्छ। जातिहरूको कुरा नगरौँ, हामी एक छत्ता भएर एक समान भएर हामी सबै नेपाली मेचीदेखि महाकाली दाजुभाइ हामी सबै मिलेर बस्नुपर्छ।
किन चाहियो त युवाहरू नेताहरू? अब कोही रवि लामिछाने, कोही बालेन शाह, कोही स्वर्णिम वाग्लेहरू, कोही के भन्छन् कोही के भन्छन् होइन? भर्खरका जो छन् नि, कोही डाक्टर पढेका, कोही इन्जिनियर पढेका, कोही विदेशबाट आएका, कोही शिक्षामा जान्ने, कोही स्वास्थ्यमा जान्ने, यस्ता मान्छेले देश चलाउन सक्छन् त?
हजुर, अब उहाँ गइसकेपछि परिस्थिति अनुसार चलिहाल्छ नि सर।
हो है,
अब जित्न त अब के अरे घन्टीले जित्छ भन्ने आशा छ, आशा हो।
आशा छ। कस्तो बनोस् त देश, कस्तो बन्नुपर्छ?
देश त एकदम स्वच्छ वातावरणको भएको बन्नु पऱ्यो होइन, राम्रो नभर्नु कोही नहान्नु अब गर्नु होइन।
छोरा नाति नमरुन्, यसरी ड्याङ ड्याङ गोली हान्नु नहानुन् होइन?
होइन कानुन अनुसारको अब आफ्नै उसमा गरेको मान्छेलाई कानुनमा को दायरामा ठिक्क लिएर हिँड्नु पऱ्यो।
हो
अब गल्ती गरेको लागि के अरे ढाकछोप गरेर लुकाएर राख्ने काम नहोस्।
हो। तपाईँहरू जस्तै युवाहरूले जुन परिवर्तन गर्नुभयो है, जेनजीहरूले भदौ 23 र 24 गते फेरि चुनाव आएको छ, के छ माहौल, के भन्छन् यहाँका जनताहरू? तपाईँहरूको जेनजीहरूको सोच के छ?
हाम्रो त त्यही अहिले त घन्टीमै हो सर।
हजुर।
हजुर, भविष्य भनेकै घन्टीमा छ। अब हाम्रो भोट चाहिँ घन्टीमै जान्छ।
अरू साथीहरू तपाईँहरू जस्तै सहोदरहरू के भन्छन्?
एभ्रिथिङ सबै त्यही हो अहिले, सबैको युवाहरूले अहिले हेर्नु।
हो, किन रोज्नुपर्छ भन्नुहोस् त, घन्टी अथवा नयाँ परिवर्तन किन चाहियो?
अब हामीलाई देशमा चाहिएको भनेको चेन्ज हो।
हजुर।
चेन्ज अरूले दिँदैन, अब हाम्रो त्यही चेन्ज आउने भनेकै घन्टीबाट जस्तो लाग्यो।
हजुर।
सो I think त्यही हो, अब चाहिँ घन्टीमै हो हाम्रो सपोर्ट।
हजुर।
हामी कोही जातमा लडाइँ फौजदारी लडाइँ गर्नु हुँदैन। तर मलाई दुःख लाग्ने कुरा चाहिँ के छ भने अहिले हाम्रो स्वतन्त्र पार्टीकै मान्छे के अरे एउटा खगेन्द्र सुनार भन्ने मान्छेले जुन गाई काटेर खानुपर्छ भन्ने खालको कुरा अभिव्यक्ति भएको कारणले त्यो दुःख लाग्यो।
हो, ठिक छ, उहाँले स्पष्टीकरण दिइसक्नुभयो, त्यो पुरानो भिडियो हो, आजभोलिको होइन, तर अहिले प्रचारमा पनि आयो र उहाँले एक आत्मालोचना गर्नुभयो, उहाँ आफै शाकाहारी मान्छे।
त्यो ती मध्ये ठिकै छ, ठिकै छ। हिन्दू राष्ट्रमा के अरे उनले उहाँलाई माफ मागिदिनु भयो, हाम्रो अरू चाहिँदैन।
हो,
जनतासँग सामुमा उहाँले मैले गल्ती आलोचना गरेँ, गल्ती भयो भनेपछि सक्यो, हामीलाई केही पनि छैन।
ठिक हो,
अब हामी त मेचीदेखि महाकाली हामी त सबै दाजु एकै हो नि त, हामी जातीय त कुरा गर्नु भएन, हामी सबै मिलेर बस्नुपर्छ।
हो, हो,
देश कसरी चाहिँ बिगार्नु हुँदैन, सपार्न नगरेर यसलाई देशलाई सुन्दर बनाएर हामी यो यस्तो यो प्राकृतिक भरिपूर्ण भएको नेपाल देशलाई हामीले चिन्नु चाहिँ पर्छ क्या, चिन्नु चाहिँ पर्छ। म त्यही जान्न छु, म अरू धेरै बोल्दिनँ।
हो,
हामीले सबैले सेवा गर्न पाऊँ, हाम्रो नित्य कर्म हामीले पनि कसैले गर्न नहौँ, अर्काको विरोध पनि गर्न नगरौँ, अर्कालाई घोचपेच गरेर पनि काम पनि छैन, हाम्रो शुद्धिकरण गर्न पाऊँ र सबैजनाले राम्रो सेवा गरेर बसौँ, त्यही चाहन्छु।
एकदम। भनेको धेरै युवाहरू लागेका छन् अहिले।
सबै मेरो साथीहरूमा हिँड्ने चाहिँ सबैजना घन्टीमा।
तर तपाईँहरूको साथीभाइ अथवा कतिपयका बुवा मम्मी कन्भिन्स हुँदैनन् नि त, फेरि के भन्न चाहनु?
मेरो बुवा मम्मी चाहिँ हल्का ओपन माइन्डेडै हुनुहुन्छ, अनि उहाँहरू पनि सबै घन्टीमै हुनुहुन्छ।
हजुर हजुर।
सो हाम्रो गाउँमा चाहिँ सबैजना घन्टीमै हो, हाम्रो बिग होल सोसाइटी सबैजना।
ए, त्यो खालको माहौल बन्दैछ।
हजुर, ठुलो ठुलो मान्छेहरू हुनुहुन्छ यसपालि, अब निकै इन्ट्रेस्टिङ हुँदैछ। अब अरू त केही भन्नु सक्दिनँ।